तपाईँ र हामी सँगै छौँ। चुनाव हुने तपाईँले देख्नुभयो त? मेरो स्ट्यान्ड कायम छ, मेरो दुई जिब्रो छैन। म आज पनि तपाईँलाई के भन्छु भने फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। चुनाव हुने लक्षण नभइसकेपछि हामीले के भन्नु पर्यो भन्दा पार्लियामेन्ट रिस्टोर गर भन्नु पर्यो। यो त फेरि हाम्रो पुरानो माग हो, आज होइन। त्यो सेम डेको क्लिप हेर्नुहोस् तपाईँ। पार्लियामेन्ट रिस्टोर गरौँ होइन, जेनजीहरूका सम्बोधनलाई मागलाई सम्बोधन गरौँ, यही संविधानमा व्यवस्था गरौँ अनि चुनावमा लैजाउँ पनि भनेको छ नि त हजुर। टिक्लिक्क एउटा क्लिप टिपेर चाहिँ बोल्न पाइएन नि त।
तर अन्तरिम सरकारले त सेना नै सडकमा परिचालन गराएर भए पनि चुनाव गराउने तयारीमा छ।
राष्ट्रपतिबाट तोक आदेश भइसक्यो।
म विश्वास गर्दिनँ, म विश्वास नगर्न पाउँछु नि। चुनाव यो अन्तरिम सरकारले फागुन 21 मा मैले एकपल्ट भनेको छु है, फेरि पार्ट पार्टमा होइन, भित्रपट्टि बाक्सा छेउमा सेनालाई राखेर होइन, पहिलेको भन्दा उल्टो सिस्टमबाट गराएर बाक्सा चेन्ज गर्ने गरी प्लान गरेर पार्ट पार्टमा गरेर जेठसम्ममा चुनाव सक्ने कुरा चाहिँ पोसिबल होला। यो मैले क्लियर गरिदिएको छु त्यति बेला पनि, अहिले पनि रिक्लियर गर्न चाहन्छु फेरि है। तर वान सट फागुन 21 मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन। नेताहरूले, मुठीभर मान्छेहरूले, केही ब्युरोक्राट्सहरूले जसरी आतताई हिसाबले देश चलाउनु भयो होइन, राज्य सत्ता लुट्नुभयो, देश दोहन गर्नुभयो, नागरिकलाई एयरपोर्टबाट बाहिर जाँदा समेत नेपाली नागरिक भए बापत पैसा नतिरिकन एयरपोर्टमा घुस नखाइकन उड्न नसक्ने स्थितिमा जो पुर्याउनु भयो, हजारौँ हाम्रा बच्चीहरू, हाम्रा छोरीहरू नर्स पढ्नबाट विमुख गराउनु भयो, डाक्टर बन्नबाट विमुख गराउनु भयो, पढ्न चाहेको विषय पढ्नबाट विमुख गराउनु भयो, उपचारबाट विमुख गराउनु भयो र नागरिकको पीडा नबुझेको कारणले के भयो, त्यो सबै चिज पोखिएर सडकमा आयो। त्यस कारणले यो स्थिति भयो। मलाई के लाग्छ भने अब नेताहरूले कुरा बुझ्नु भएको छ, नबुझे अझै बुझ्नुहुन्छ, अझ नबुझ्नुभयो भने दुर्भाग्यपूर्ण स्थिति फेरि निर्माण हुन्छ। तर अहिले चाहिँ पार्लियामेन्ट रिस्टोर हुन्छ, गर्नुपर्छ र यही पार्लियामेन्टभित्रबाट चेन्जीका मागसहित जायज मागहरूलाई र पोसिबल मागहरूलाई यही पार्लियामेन्टले संविधानमा लगेर होइन सम्बोधन गरेर व्यवस्था गरिदिनुपर्छ र फ्रेस इलेक्सनमा चाँडोभन्दा चाँडो जानुपर्छ।
केपी ओली एमालेको अध्यक्षमा निर्वाचित हुनुभयो, तपाईँले बधाई दिनु भएन, किन हो?
मैले खुलेआम दिनै पाएको छैन, हिजो हुनुभएको आज तपाईँहरूसँग भेट्नुहुँदैछ। म सुनिल शर्मा, झापामा जन्मिएको, केपी ओलीको जुन क्षेत्र हो, जुन वाडा हो, अहिलेको बालवाला वाडा, त्यही वाडामा जन्मिएको, त्यहाँको स्थानीय पूर्व स्थानीयको नाताले होइन, एउटा राजनीतिक कर्मीको नाताले, क्षेत्रीय हिसाबले पनि म एउटै क्षेत्र एउटै प्रदेशको नागरिकको हिसाबले केपी ओली जो चाहिँ अहिले चाहिँ 70% भन्दा बढी, कति 73-74% ल्याउनु होला मत, 75% मत ल्याएर जो विजय हुनुभएको छ, उहाँलाई पनि हामी सबै हाम्रा क्षेत्रका हाम्रा भेगका नागरिकहरूका तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु औपचारिक रूपमा।
तपाईँले बधाई दिँदै हुनुहुन्छ, जाँचबुझ आयोगले हतकडी लाएर।